दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट ग्रह योग, जसलाई हामी शकट योग पनि भन्छौँ, फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। यो शकट योग कसरी बन्छ, त्यसको लागि मैले उदाहरण कुण्डली सहित यसको सूत्र के हो, यसको फलादेश के हो भन्ने कुरो आज म तपाईहरुलाई सिक्ने सिकाउने क्रममा आज लिएर आएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। तपाईले अहिलेसम्म लाइक गर्नुभएको छैन भने साइडमा रहेको बेल आइकन थिचेर सब्सक्राइब पनि गरिदिनु होला। त्यति गरिदिनु हो भने तपाईले अब हाम्रो मैले लिएर आउने नयाँ नयाँ रोचक रोचक भिडियोहरू तपाईको छुट्ने छैन। घरमा बसेर आफ्नो जन्मकुण्डलीमा के छ, ग्रह गोचर अवस्था के रहेछ त भन्ने कुरो, नाम राशि अवस्था, ग्रह दशा के छ, कस्ता राजयोग छन्, कस्ता दुर्योग छन् त भन्ने कुरो तपाईले घरमा बसी बसी अवश्य थाहा पाउनुहुनेछ। र मेरो उद्देश्य पनि त्यही रहेको छ, तपाईहरुलाई घरमा बसी बसी नै आफ्नो जन्मकुण्डली विभिन्न सफ्टवेयरको माध्यमबाट हालेर अथवा चिनाको माध्यमबाट पनि तपाईले हेर्न अवश्य सक्नुहुनेछ। अब म ढिलो नगरी तपाईहरुले लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ यसको सूत्र के हो त्यही अनुसार यसको कुण्डलीमा म लगाएर घटाएर तपाईहरुलाई अवश्य देखाउनेछु। अब म यहाँ भन्न गइरहेको सूत्र, यदि तपाईले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला, यदि सम्पूर्ण सात ग्रह लग्न तथा सप्तम भावमा विराजमान भएमा शकट योग बन्दछ। भनेपछि अब ग्रह हेर्नु है त, सम्पूर्ण सात ग्रह सूर्य, शुक्र, बुध, शनि अनि गुरु, मङ्गल, चन्द्रमा, यो राहु र केतु मान्य हुँदैनन्। राहु र केतुलाई चाहिँ हामी मान्य गर्दैनौँ, किनकि राहु र केतु भनेको छाया ग्रह अथवा एउटा बिन्दु हो, जसको राशिमा बस्छन् त्यही अनुसार यस ग्रहले स्वरूप बनाउने हुँदाखेरि यी दुईटा राहु र केतु ग्रहको छुट्टै भौतिक अस्तित्व नभएको हुनाले यसलाई हामी बिन्दु मानेर यसलाई यस योगमा हामी सामेल गर्दैनौँ। अब मैले यहाँ यो लग्न भाव हो, यहाँ सप्तम भाव हो, लग्न, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, छैटौँ, सप्तम भाव, यसरी ग्रह हुनु पर्यो क्या। यो दुईटा जता पनि हुन सके ग्रह चाहिँ भएको अवस्थामा शकट योग बन्दछ। अब यसको फलादेश के हुन्छ भन्ने कुरो म बताउन गइरहेको छु। यस योगमा जन्म लिने जातक कृश शरीर भनेको पातलो शरीर के, यस्तो मोटो खालको शरीर होइन कि कृश शरीर, दीन, एकदम दीन भनेको दुखी, मित्रबाट हीन, मित्र नभएका, ऐश्वर्यहीन भनेको ऐश्वर्य पनि नभएको, स्वार्थी, मूर्ख तथा रोगी हुन्छन्। त्यस्तो देखिन्छ यस योगमा, नामै शकट योग। यस्ता व्यक्तिको आफ्नो स्त्रीबाट दुःख प्राप्ति हुन्छ क्या, स्त्रीले दुःख दिन्छन्, स्त्रीसँग कुरा नमिल्ने, झगडा हुने होइन, स्त्रीसँग मन नमिल्ने भएर स्त्री पक्षबाट दुखी हुन्छ यस्तो जातक। यस युगमा जन्मने जातक प्रायः जसो ड्राइभरहरू क्या, ड्राइभर सम्बन्धी काम गर्ने देखिएको छ। ड्राइभर कार्यमा रुचि लिने हुन्छन् तथा आफ्नो कार्य चाहिँ एकदमै चलाखीपूर्ण ढङ्गबाट निकाल्ने हुन्छन्। अब यो मैले कुण्डलीमा राशि देखाएको छैन, राशि कुन राशि के अवस्था भन्ने कुरो देखाएको छैन। अब धेरै ग्रह भएपछि जन्मकुण्डलीमा ग्रह युद्ध हुन्छ। अब यहाँ कुन राशि लेखेको छ, राशि त पक्कै लेखेको हुन्छ। यो योग चाहिँ लग्न र सप्तम भावमा बन्छन् भनेर भनेको छु मैले, तर यहाँ केही न केही राशि त लेखेको हुन्छ। यहाँ कुनै ग्रह उच्चका छन्, कतिवटा ग्रह उच्चका छन्, मित्रका छन् कि शत्रुघ्न छन् कि नक्षत्र कुन नक्षत्रमा छन्, कुन कुन नक्षत्र, अब ग्रहले त नक्षत्र अनुसार फल दिनुहुन्छ, नक्षत्रमा को हुनुहुन्छ भन्ने कुरा विभिन्न हामीले कुरा हेरेर मात्रै हामीले सठिक भन्ने फलादेश गर्न सक्छौँ। ग्रह युद्ध हेर्नुपर्ने हुन्छ, कुन ग्रहको महादशा अन्तर्दशा के चल्दैछ, अनि त्यो योग चाहिँ यस्तो खराब योग चाहिँ कुन अवस्थामा चल्छ भन्दाखेरि मारक ग्रहको अवस्थामा होइन, छैटौँ आठौँ बाह्रौँ भावमा ग्रह छन् भने त्यस अवस्थामा त्यस्तो ग्रहको महादशा चल्दाखेरि हामीलाई दुःख कष्ट अवश्य हुन्छ। यसरी जन्मकुण्डलीमा अब शकट योग तपाईँको जन्मकुण्डलीमा छ भने तपाईँले ग्रहलाई आफ्नो ग्रह कारक ग्रह चिनेर त्यस कारक ग्रहलाई कसरी बलवान बनाउन सक्यो भने म असफलतामा पुग्छु भन्ने कुरा आफूले जान्नुपर्ने हुन्छ। र आफ्नो कारक ग्रहलाई बलवान बनाउन चाहिँ यस्ता जातकले बढीभन्दा बढी त्यस ग्रहसँग सम्बन्धित कार्य भने अवश्य गर्नुपर्ने हुन्छ। अब यति भन्दै तपाईँको कसैको कुण्डलीमा शकट योग छ भने आफ्नो कारक ग्रह लग्न, पञ्चम र नवम भावको ग्रहलाई कारक ग्रह मानिन्छ। उक्त कारक ग्रह चिनेर तपाईँले त्यस कारक ग्रहको उपाय गर्नुभएको खण्डमा तपाईँको यस योगबाट तपाईँले खराब धेरै मात्रामा खराब फल प्राप्त गर्नुहुन्न कि तपाईँले यस योगबाट शुभ फलमा बढोत्तरी गर्न भने अवश्य सक्नुहुनेछ। यति भन्दै म अब आज हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल, हाम्रो युट्युबको भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै म अब आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानलमा जोडिनु होला, हाम्रो च्यानललाई माया गर्नुहोला। म अझ रोचक रोचक भिडियोहरू तपाईँलाई लिएर अवश्य आउनेछु भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।